Good morning everyone from Green Lake. आज चाहिँ छौँ हामी ग्रिन लेकमा। हाम्रो चाहिँ थर्ड डे हो आज र अहिले चाहिँ म छु यहाँ ग्रिन लेकको ठ्याक्कै अगाडिपट्टि। दाईहरू त्यहाँभित्र हुनुहुन्छ अनि बाइकहरू यहाँ छन्। यहाँ छ ग्रिन लेक, त्योभन्दा नि खतरा पुरा यता हो हिमाल, सिधै सबै देखियो, पुरै जरैबाट देखियो हिमाल चाहिँ। अहिले पुरै मौसम खुलेर सेतै देखिएछ। अनि दाईहरू भित्र हुनुहुन्छ।
चिया खायौँ भन्ने त होला त, त्यो बाहेक अरू राम्रो बोल्दैन।
चिया होइन, कफी आइसक्यो चारजनाको। ल अहिले चाहिँ मैले खाजासाजा खाएर भइसक्यो अनि यहाँ बाहिर आएको, बाहिर यस्तो छ जताततै, एकदम खुल्ला मौसम, एउटा बादल छैन। अलराइट गाइज, ल अब चाहिँ यो हिमालको भ्यूलाई ल यस्तै देखाइदिउँ न। यो यस्तो हिमालको भ्यूलाई बाई भन्दै हामी चाहिँ लाग्यौँ अब यहाँबाट ग्रिन लेक होइन, सरी ब्लू लेक हेर्न। ए सामान सब प्याक भइसक्यो, दाईहरू चाहिँ बाहिर गइसक्नु भएको छ। अनि अब हामी पनि जाऊँ, ब्याग मिलाउँदै हुनुहुन्छ। र अहिले चाहिँ गोप्रोबाट सुट गरेको भएर मैले यसमा जुमसुम गर्ने केही मिले छैन, त्यही नै छ है। यसो के हुन्छ हेरौँ होइन। अनि हामी चाहिँ एक रात बस्छ यहाँ। अब दाइले भन्नुहुन्छ कति पर्छ।
हजुर, एकचोटि चेक गर्नु ल। अनि मेनु पनि हेर्नुहोस्, मेनु अनुसार मैले सबै मिलाएर राखिदिएको छु।
ए टोटल यति गरेछ 11,900। दाइ हुनुहुन्छ यहाँ।
मन पऱ्यो ठाउँ?
हजुर एकदम राम्रो रहेछ। यो चाहिँ एकदम राम्रो ठाउँमा रहेछ कि होटल चाहिँ, किनकि अगाडि हेर्दा हामीलाई लेक पाइन्छ है। अनि यहाँबाट हामीले उता हेऱ्यौँ भने हाम्रो हिमाल छ, अन्नपूर्ण डबल I त्यस्तै छ है। दाइ हुनुहुन्छ यहाँको है, आउनु होला सबैजना यहाँ टिलिचे लेक जाँदा।
हस् हस्, आउनु जानु होला।
They are talking Nepali. ल सञ्जय दाइ, ब्लू लेक कति लाग्छ रे जान? 20-25 मिनट रे यहाँबाट।
कहाँबाट त्यो हिजो कहाँबाट आउनुभयो? त्यो पुलपारीबाट आएको?
हजुर।
अहिले त्यहीँबाट जाने है, त्यहीँ गएर सिधै माथि जाने। यो झुलुङ्गे पुल छ नि,
अनि भ्राका जान पनि एउटै बाटो
त्यहीँ एउटै बाटो लोहोरबाट। यहाँबाट 25 मिनटमा ब्लू लेक पुगिन्छ, त्यहाँबाट 5-10 मिनटमा मुङ्जे, 5-10 मिनटमा भ्राका।
ल अहिले चाहिँ हामी ग्रुप फोटो हान्दैछौँ है सबैजना, दाइ उहाँ हुनुहुन्छ मिलाउँदै। ल अहिले चाहिँ हामी पनि यहाँबाट हेरौँ।
पाएन अझै।
ल बस्नै गाह्रो हो कि अब यो ब्यागलाई,
धकाल न, काखले धकाल,
होइन अर्को ब्याग। ल ल ठिक हो।
अझै धकाल।
हामी ग्रिन लेकबाट हिँड्यौँ। ए तल छ हाम्रो ग्रिन लेक, अगाडि हामी हिँड्दैछौँ, पछाडि हिमाल। त्यसको हामी चाहिँ झुकेर उताको बाटो गइएछ, तर जाने चाहिँ यता हो। यहाँ धन्नै गएको, यहाँबाट दुईवटा बाटो छ।
धन्नै गएको।
अब हामी यताबाट सिधा गयौँ भने अलि अगाडि झुलुङ्गे पुल आउँछ, त्यहाँबाट क्रस भएर अनि उतातिर जाने, त्यहाँपछि 20-25 मिनटमा हाम्रो आउँछ ब्लू लेक।
आलु क्लच छोड्दैन बोल त। बाइकमा अलिकति यस्तो भयो भन्नु
अलिकति यस्तो भयो ल। अब चाहिँ चढ्न मानेको थिएन, अब चाहिँ सिङ्गल रोड चलाइदिनुहुन्छ ल। गो गयो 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 ल
त्यो पनि हुनसक्छ, तर चाहिँ अलिकति उच्च ठाउँ किन उस गर्छस्
ल ल।
किन।
यहाँबाट चाहिँ हामी राइट ले पछाडि अब आउँछ ब्लु लेक। अनि हामी चाहिँ आएको उता पछाडिको बाटोबाट हो।
तिमीहरूले हाम्रो भिडियो खिच्न त कहिल्यै नसम्झाऊ है। यो उकालो खै
आहा यो त ल। हजुर
चिसो छैन कि, एल्टिट्युड भएको भएर अलिकति अक्सिजनले गर्दा स्या स्या भएको हो, चिसो चाहिँ छैन कि।
यस्तो टिलिक्कै घाम लाग्छ यतातिर, एउटा बादल छैन कि आज। आज होइन, अहिलेको मौसम एकदम बेस्ट रहेछ कि।
ल भन।
अब चाहिँ मैले चलाइरहेको छु। अब।
दिएको टाइम यहाँ साइडमा एयरपोर्ट छ,
हुम्ले भन्ने ठाउँ गएर रहेछ नि। यहाँ एयरपोर्ट होइन यो, क्यामेरा राम्रो हो। यहाँ एयरपोर्ट छ है। अगाडिपट्टि हिमाल देखेछ,
पछाडि साइडमा नि हिमालय थियो अघि,
पछाडि साइडमा पनि थियो तर उता ऊ यहाँ देखियो।
अघि मैले खिच्दैछु पछाडिको, यहाँ लेफ्ट साइडमा पनि छ कि।
एयरपोर्ट यहाँ छ है। यस्तो
ओ राइडर काटै काट्यो, राइडरले काटै गरेको छ होला नि।
ए सोल्डरबाट बनाइदिनु न।
माथिपट्टि एउटा बाटो रहेछ। मेरो विचारमा अब यो
यता हो कि
यतैबाट लेफ्ट जाने होला क्या। ऊ त्यहाँ हिमाल रहेछ भने चाहिँ यतै हो। अब ऊ अगाडिबाट लेफ्ट होला, नभए यही बाटो लेफ्टको हामीभन्दा लेफ्टमा भएको बाटो गए पनि हुन्थ्यो होला। सर ब्लू लेक जाने, ब्लू लेक जाने बाटो कतापट्टि होला?
अगाडिबाट जानु त केटाहरू गइरह त्यही बाटो छ।
हजुर ए हस् सर, thank you है सर। अगाडिबाट
अब हामीभन्दा अगाडि पनि अझै गएर रहेछन् मान्छेहरू त्यहाँ अगाडि,
यो साइड साइडको सजिलोबाट हाल्नु पनि रहेछ क्या, हामीले त अफरोडिङ हालेछौँ।
उतापट्टि लेफ्ट साइडतिरबाट।
लेफ्ट साइडमा बाटो रहेछ कि अहिले, अब त पुरै जानु पऱ्यो। हाल्नु त मिठो
यहाँ पुल रे यो गेट बन्दै रहेछ।
कलरिङ गर्न बाँकी। साइडमा यस्तो मिठो स्याउबारी छ।
हजुरको
लेफ्टबाट हाल, लेफ्टबाट हाल, लेफ्टबाट हाल, सजिलो सजिलो हाल्ने अब ढाडे लेफ्टमा अलि भएन क्या, राइडरहरू भएन है। अफरोड हाल्यो अहिले, लेफ्टबाटै हाल्नु।
राइट साथीहरू, ल हामी चाहिँ ब्लू लेकमा आइपुग्यौँ। माथिपट्टि मिठो हिमाल देखेछ यहाँ ब्लू लेकमा। ए धेरैजना मान्छेहरू आइसकेको रहेछन् पहिल्यै यहाँ।
हामीभन्दा पहिला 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 पनि धेरै आइसकेको रहेछ, हामीले हेरेर आएको भन्ने फेरि लाग्छ।
अब चाहिँ फेरि यसो गरौँ दाइ,
हामीभन्दा पहिला पहिला पनि धेरै मान्छे आइसकेको रहेछ यहीँ लिएन, यही साइडमा कालनातिर नलैजा त्यही हो।
ल न।
भयो ब्याक गर्छ रे कोही कालनातिर हाल्ला है तैँले। कस्तो फिल भइरहेको होला नि दोस्त?
This is something very very new.
Okay okay, you also English talk
All we English talk from today, from now.
न?
So we have reached to Blue Lake. This is the view of Blue Lake. Okay, there is so many changra moving here and there. With changra, there is also a dog I can see from here, but from GoPro not seeing. उहाँबाट हिमाल पुरै देखिन्छ।
यताबाट हिमालबाट ग्लेसियर चुहिएर आएछ। सो ल यस्तै छ पारा। मेरो नाम चेन्ज भएर भल्गर भइसक्यो यार। दाइ र एलन दाइ जाँदै हुनुहुन्छ भिडियो बनाउन। ल ल हामी चाहिँ भर्खर राउन्ड हानेर आइयो बाइकमा। यहाँबाट गएर सर उतातिर गएर यताबाट यता आइयो। फोटोसुट चल्दैछ। ब्लु लेक चाहिँ यही हो।
त्यो त ह्यान्ड गार्ड नभएको बटार थिएन कि यसले। हो के सबैको ह्यान्ड गार्ड समातेर नचलाउने मान्छेको प्रब्लमै त्यही हो कि हुने। च्याप्प समात्छ नि त, अनि बाइक हिँड्दा हिँड्दा आफै बटारिन्छ क्या त होला।
ल एलन दाईहरू सुसन दाई गइसक्नुभयो, अब हामी पनि निस्कौँ यहाँबाट। अघि चाहिँ बाइक पल्टाइदिएको थिएँ मैले, त्यहाँबाट यस्तो घुमाउँदै थिएँ, न्यु के भयो के भयो, खुट्टा यस्तो ढल्क्यो अरे, खुट्टै पुगेन कि अग्लो बाइक यत्रो, अनि स्वाट्टै बटरफ्लाई हान्यो नि एक घुमेर यस्तरी घुमेर। त्यही नै छ। ल बसौँ यहाँबाट गर्नु।
टोइलेट रहेछ क्या।
अँ दाईहरू बस्नुभयो।